सुनिरहेको छ नि? सबको मनलाई चोखो माया प्रेमले भरौँ, बालादेखि बुढासम्म सबलाई माया गरौँ, बालादेखि बुढासम्म सबलाई माया गरौँ। चलोस् धेरै सबैको नमन, प्रेम दिवसको शुभकामना। चलोस् धेरै सबैको नमन, प्रेम दिवसको शुभकामना। सम्पूर्णमा नमस्कार। म लक्ष्मी। आज प्रेम दिवस, विशेष गरी सबैजनालाई प्रेम दिवसको शुभकामना छ। प्राय भन्ने मान्छेहरूले चाहिँ अब त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड कसको कसको भन्छ, तर मेरो लागि चाहिँ सबैप्रति प्रेम छ, किनकि त्यो मात्र नभएर सबैले हामीले माया गर्नुपर्छ, हो कि होइन? त्यसैले सबैलाई प्रेम दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। अब म थोरै केही शब्दहरू प्रेमको बारेमा आफ्नै प्रेमहरूलाई वाचन गर्न चाहन्छु, फेरि प्रेम भन्नु क्या मेरा बाबामा थाहा पाउनु होला है, मेरो प्रेम को रहेछ भनेर सुन्नु होला। अब सुरु गर्छु। बाबा आमा मेरो अनन्त माया। बा आमा गाउँमा हुनुहुन्छ। म हरेक पल हरेक क्षण मेरो लागि प्रेम भनेको उहाँहरू नै हो। त्यसैले गाउँमा हुनुहुन्छ, म टाढैबाट भए पनि धेरै सम्झिरहेकी छु। बाबा आमा मेरो अनन्त माया। बाबा आमा, तपाईँहरू मेरो जीवनको पहिलो प्रेम, पहिलो शिक्षक, पहिलो आशा हुनुहुन्छ। तपाईँहरूको माया र आशीर्वादले नै मेरो हरेक दिन उज्यालो भएको छ। म सधैँ तपाईँहरूको साथ, तपाईँहरूको सुरक्षा, तपाईँहरूको हाँसोमा समेटिएकी छु। मेरो जीवनका प्रत्येक पाइला तपाईँहरूको न्यानोपन र माया बिना अधुरो छ। जब म डराउँछु तब तपाईँहरूको आवाजले मलाई साहस दिन्छ। जब म थाक्छु तपाईँहरूको आँचलले मलाई शान्ति दिन्छ। प्रेम दिवसमा तपाईँहरूलाई भन्न चाहन्छु, प्रेम दिवसमा तपाईँहरूलाई भन्न चाहन्छु म, तपाईँहरू मेरो जीवनको सबैभन्दा ठुलो उपहार हुनुहुन्छ। तपाईँहरूको माया मेरो हृदयको गहिरो भागमा बसेको छ, जुन शब्दले व्यक्त गर्न सक्दैन। मेरो हरेक मुस्कान, हरेक खुसी तपाईँहरूकै कारण हो। मेरो हरेक सपना तपाईँहरूको आशिष र विश्वासले मात्र सम्भव भएको छ। बाबा आमा, म तपाईँहरूलाई आफ्नो जीवनको अन्तिम साससम्म माया गर्नेछु। मेरो जीवनको प्रत्येक दिन तपाईँहरूको नाम, तपाईँहरूको माया सम्झँदै बित्छ। आज प्रेम दिवसको दिन मात्र होइन, 365 दिन नै तपाईँहरूप्रति अथाह प्रेम छ। मेरो जीवनको सबैभन्दा मिठो प्रेम तपाईँहरू नै हुनुहुन्छ। बाबा आमा, धेरै सम्झेको छु।
हार्दिक हार्दिक धन्यवाद बहिनी। वास्तवमा प्रेमलाई गलत अर्थ लगाएर प्रेमको परिभाषै बदल्न चाहने केही प्रेमीहरू, प्रेमिकाहरू, वास्तवमा प्रेम अहिले लक्ष्मी बुढाले भनेको जस्तै हो। प्रेम भ्यालेन्टाइन डे त आमा बुवाको नाममा पनि समर्पित गर्न सकिँदो रहेछ नि त। त्यसैले एउटा सर्जकले लेखेको रचना, एउटा सर्जकले गरेको सिर्जना कसैप्रति आक्षेप होइन। त्यो सिर्जना समूहको हुन्छ, समाजको हुन्छ, सामूहिक हुन्छ, सबैको सम्पत्ति हुन्छ। यसमा सिर्जना सुन्ने, पढ्ने र सिर्जना पढेर अरूलाई गाली गर्नेहरू चाहिँ कृपया पहिले आफ्नो दिललाई आफै धुनुहोस्, आफू सचिनुहोस्, त्यसपछि बल्ल थाहा हुन्छ सिर्जना के हो, समाज परिवर्तन कसरी हुन्छ, साहित्यिक पाटो के हो, सिर्जना र सङ्गीतको पाटो के हो, बल्ल थाहा हुन्छ। नभए हामी हिँडेको बाटो पनि गलत अर्थमा भोलि व्याख्या हुन सक्छ। त्यसैले म लक्ष्मी बुढालाई हार्दिक धन्यवाद दिँदै सुन्दर खड्कालाई अगाडि निम्त्याउँछु कविताको लागि र त्यसपछि हामी निर्मल सरलाई सुन्नेछौँ।